नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। महिला एसिया कप सबैभन्दा सफल टिम भारत समक्ष नेपालको एकदमै ठूलो चुनौती रहनेछ। आज एसिया कपमा नेपाली क्रिकेट टिमको ऐतिहासिक प्रतियोगिता हुँदैछ। भारतसँग नेपाली महिला खेलाडीहरू भिड्दैछन्। सबैभन्दा सफल टिम मानिएको भारतसँग के नेपाली क्रिकेट टिमले जित निकाल्न सक्ला? जित निकाल्दै सनसनीपूर्ण तरिकाले के सेमिफाइनलमा स्थान बनाउन सक्ला? केही अङ्कगणितीय सम्भावनाहरू नेपाल क्रिकेट टिमको सेमिफाइनल पुग्ने रहेको छ। केही सम्भावनाहरू अझै नै बाँकी रहेका छन्। अझै पनि सम्भावनाका ढोकाहरू बन्द भएका छैनन् नेपाली क्रिकेट टिम सेमिफाइनलमा पुग्नको लागि। यसको बारेमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सर्वप्रथम त नेपाली महिला क्रिकेट टिममा चाहिँ कम्बिनेसनको रणनीति अलिकति फेल भएको हो जस्तो लाग्छ। टिम असन्तुलन भएको छ। को ब्याटर को बलर थाहा नै छैन। त्यो भएको कारणले गर्दाखेरि पनि पाकिस्तान विरुद्धको खेलमा नेपाल क्रिकेट टिमको प्रदर्शन त्यति राम्रो भएको थिएन। यसको बारेमा केही चर्चा गरौँ। राष्ट्रिय महिला टिममा पनि अलराउन्डरको थुप्रो लगाइएको छ। यसले नेपालको ब्याटिङ लाइनअप लामो त बनेको छ, तर बलिङको सन्तुलन भने खलबलिएको पाइन्छ। बलिङमा कसलाई उतार्ने भन्नेमै कप्तान अल्मलिएको देखिन्छन्। श्रीलङ्कामा जारी एसिया कप महिला टी20 क्रिकेट प्रतियोगितामा पहिलो खेलमा यो विरुद्ध ऐतिहासिक जित निकालेको नेपालले दोस्रो खेलमा पाकिस्तान विरुद्ध टिममा एक परिवर्तन गरेको थियो। मध्यम गतिकी बलर शबनम राईलाई बाहिर राख्दै रोमा थापालाई प्लेइङ 11मा राखेको थियो। बलियो पाकिस्तान विरुद्ध ब्याटिङ स्ट्रेन्थ बनाउन नेपालले बलरको ठाउँमा ब्याटरलाई समावेश गरेको थियो भने तर रोमाले ब्याट समाउनै पाएनन्। छैठौं विकेट पतन हुँदा पनि उनको ब्याटिङ गर्ने पालो आएन। सो खेलमा उनी फिल्डिङमै सीमित भएकी थिइन्। स्कोरबोर्ड मात्रै हेर्ने हो भने रोमाको उपस्थिति कतै पनि देखिन्न। लगभग रोमाको जस्तै अवस्था रह्यो बिन्दु रावलको पनि। उनी पनि विशेषज्ञ ब्याटर हुन्। उनको पालो बल्ल तल्ल आठौं नम्बरमा त आयो, तर केवल एक बलको सामना गर्न पाइन्। अन्तिम बलको सामना गरेर उनी फर्किएकी थिइन्। यसअघि युए विरुद्धको खेलमा पनि बिन्दु टिममा रहेकी थिइन्। त्यो खेलमा पनि उनले ब्याटिङमा पालो पाउन सकेकी थिएनन्। अब कुरा गरौँ काजल श्रेष्ठको। उनी पनि नेपाली टिमको विकेट किपर समेत रहेकी ब्याट्सम्यान रहेकी छन्। सामान्यतया कुनै पनि टिममा विकेट किपिङका लागि मात्रै कुनै पनि खेलाडीहरूलाई प्लेइङ 11मा राखिँदैन। यस्तो ब्याटरलाई राखिन्छ जसले विकेट किपिङ पनि गरोस् र ठूला ठूला सटहरू पनि प्रहार गर्न सकोस्। काजल कुनै समय नेपालको ओपनर ब्याटर रहेकी थिइन्, त्यसरी उनलाई पनि ब्याटिङकै लागि राखिएको थियो। तर युए र पाकिस्तान विरुद्धको खेलमा उनको पनि ब्याटिङमा पालो आएन। दुवै खेलमा उनी विकेट किपिङमै सीमित रहेकी थिइन्। अब कुरा गरौँ बलरको। पहिलोपटक नेपाली महिला टिमको खेल हेरिरहेका दर्शकहरू नेपालका प्रमुख बलर को हुन् भन्नेमै अलमलमा परेका थिए। जो विशुद्ध बलर थिए उनीहरूले नै आफ्नो पूरा कोटा बलिङ गर्न पाएनन्। उदाहरणका लागि कृतिका मरासेनी युए विरुद्धको खेलमा उनी सातौं बलरको रूपमा प्रयोग भएकी थिइन्। 2 ओभर बलिङ गरेर 1 विकेट लिएकी थिइन्। पाकिस्तान विरुद्ध पनि सातौं बलर नम्बरमा नै उनको पालो आएको थियो। जम्मा 1 ओभर बलिङ गर्न पाएकी थिइन्। त्यो पनि खेलको नतिजा लगभग निश्चित भइसकेको थियो। पाकिस्तान विरुद्ध खेलेका मध्ये एकजना कृतिका मात्रै विशुद्ध बलर रहेकी थिइन्। एसिया कप महिला टी20 क्रिकेटमा 2 खेल खेल्दा नेपाल 1 जित र 1 हार बिहोरेको छ। युए विरुद्ध नेपालले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्यो र 6 विकेटको ऐतिहासिक जित पनि निकाल्न सफल भयो भने पाकिस्तान विरुद्ध पनि नेपालको ब्याटिङ सन्तोषजनक नै थियो। 3 सर्वाधिक महत्वपूर्ण ब्याटरहरू रन आउट हुनु नेपालको लागि दुर्भाग्यपूर्ण रहेको थियो। अब चाहिँ त्यसमा मुख्य कमजोरी ब्याटरको नै रहेको थियो। पाकिस्तान जस्तो टिमलाई 130-40 अथवा 150 सम्म पनि टार्गेट दिन सकेको भए प्रेसर पाकिस्तानको टिममा पनि जान्थ्यो र विकेटहरू जान सक्थ्यो, जित नेपालको पनि हुन सक्थ्यो। नेपालको 9-10 जनासम्म ब्याटर रहेका थिए भने कुनै पनि खेलाडीहरूले यसरी ब्याट घुमाउने प्रयास नै गरेनन्। केवल सम्झना खड्का बाहेक अन्य कुनै ब्याटरहरूले त्यस्तो खालको ब्याटिङ गर्ने इन्टेन्ट नै देखाएनन्। त्यो खालको इन्टेन्ट देखाउनु पर्थ्यो, अलिकति एग्रेसिभ क्रिकेट खेल्नु पर्थ्यो, चौका छक्का प्रहार गर्न सक्थ्यो। विकेट भएको खण्डमा पनि डिफेन्सिभ क्रिकेट खेलेर नेपाली ब्याटरहरूले राम्रो गरेनन्। त्यस कारणले गर्दा पनि नेपाल क्रिकेट टिम पराजित हुन पुग्यो। अझै मैले चाहिँ के भन्न चाहन्छु भन्दा हारजित त भइ नै हाल्छ त्यो खेलमा, हारजित नहुने खेल नै हुँदैन होइन। अब त्यो हार पनि सम्मानजनक होस्। 10-11 ओभरमा खेल भ्याउने तरिकाले होइन कि नेपाल क्रिकेट टिमले कमसेकम 17, 18, 19 ओभरसम्म गएर खेल भ्याएको खण्डमा चाहिँ नेपालको रन रेट एकदमै हाई हुन सक्ने थियो। यदि अङ्कगणितको हिसाबमा चाहिँ नेपाल क्रिकेट टिम अब भारतसँग पराजित भए पनि, पाकिस्तानसँग पराजित भइसक्यो, अब भारतसँग पनि पराजित भए पनि रन रेटको आधारमा सेमिफाइनल जान सक्थ्यो यदि युएईले पाकिस्तानलाई हराउँछ भने मात्रै। त्यो सम्भावना हुन सक्थ्यो। तर अब त्यो सम्भावना पनि रहेन, माइनसमा छ नेपालको रन रेट। तर हेरौँ, यदि युएईले पाकिस्तानलाई हरायो भने त बेटर नै हुन्छ र नेपाल क्रिकेट टिम चाहिँ भारतसँग हारे पनि कम रन स्कोरले हार्नु पर्यो। त्यो सम्भावना भएको खण्डमा मात्रै अब नेपाल क्रिकेट टिम सेमिफाइनल जान सक्छ। यदि भारतलाई हराउन सकेको खण्डमा त नेपाल क्रिकेट टिम जान नै सक्ने थियो। त्यही पनि अझै रन रेटमा चाहिँ भर पर्ने हुन्छ। भारतलाई हराए पनि रन रेट कति छ भन्ने कुरामा भर पर्छ, पाकिस्तानको कति हुन्छ र नेपालको कति हुन्छ भन्ने कुरा हो। कस्तो अवस्थामा नेपाल सेमिफाइनलमा जान सक्छ त भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु। नेपालले भारतलाई पराजित गर्न सक्यो भने राम्रो रन स्कोरमा र युएईले पाकिस्तानलाई हरायो भने त झन् बेटर नै हुने भयो र पाकिस्तानले युएईलाई हराए पनि त्यति धेरै रन मात्राले हराउनु भएन, तब मात्रै नेपालको सम्भावना माथि रहन्छ। यो असम्भव छ, तर नहोला पनि भन्न सकिँदैन। क्रिकेटमा यस्ता घटनाहरू घटिरहन्छन्। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमलाई भारत जस्तो बलियो टिमसँग खेल्न लागिरहेको छ। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नुहोला। खेल हो, हार जित त भइ नै हाल्छ, तर पनि नेपाली महिला खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन्, भारतलाई पनि टक्कर दिन सकुन् र विश्व सामु नेपाली महिला क्रिकेटले पनि गर्न सक्छ भन्ने चाहिँ म्यासेज विश्व सामु जाओस् भन्ने हो। जित हार त आफ्नो ठाउँमा छँदैछ। बेस्ट अफ लक नेपाली चेलीहरूलाई तपाईँले पनि दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, एक लाइक गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।